दुर्गा प्रसाईले झापामा भव्य कार्यक्रम सम्पन्न गरे।
यो राज्य प्रणालीको अन्त्यको लक्षण हो। अब 80 देखि 84 सम्म चाहिँ नेपाली काङ्ग्रेसको साख डुबाइरहने, यस्तो पनि महासमिति हुन्छ? यो प्रणाली नै भ्रष्ट भयो। तपाईँले ब्याङ्कलाई पैसा तिर्नु भएन भने त मेरो निक्षेप डुबेन भने। विदेशबाट आयात गर्नुपर्छ भने चाहिँ डलर तिर्नु परेन, त्यो डलर कसले कमाइदिएछ? यिनै वैदेशिक रोजगारमा जाने साथीभाइहरूले होइन? राज्यको वैदेशिक मुद्रा आर्जन गर्ने के ताकत छ? निषेधित एरिया भनेर कोही आउन सक्दैन, संसद भवन छिर्न भित्र चाहिँ छिर्न सक्छ र भने। अब राज्य सत्ता त एक एक गर्दै क्षत विक्षत हुँदैछ नि। ती मन्त्रीहरूको त्यो गोली हानेर मान्छे मारेका मान्छेहरूको हेर्नुहोस्, संसदमा सहकार्य गरेको गठबन्धनको दलको नेताले 18 करोड तैँले घुस खानको लागि जहाज किनिस् भन्छ। अपराधीको अब तपाईँ तर्सिँदै हुनुहुन्छ। अब
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
दुर्गा प्रसाईको सभामा तपाईँले पनि सम्बोधन गरेको देख्यौँ हामीले 1 गते, फागुन 1 गते। आज पनि दुर्गा प्रसाईले झापामा भव्य कार्यक्रम सम्पन्न गरे। एक खालको राम्रै जनमानस उपस्थिति देखियो, तर तपाईँ चाहिँ त्यहाँ सहभागी हुनु भएन। अब दुर्गा प्रसाईको अभियानसँग तपाईँ पछि हट्नु भएको हो या तपाईँ किन जानु भएन, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। म दुर्गा प्रसाईजीको अभियानसँग संलग्न रहेको, सम्बद्ध रहेको कुनै जिम्मेवारीको व्यक्ति होइन। एउटा राजनीतिक विश्लेषक भन्नुहोस् अथवा वरिष्ठ अधिवक्ता भन्नुहोस्, त्यसलाई मध्यनजर राखेर र म आफू पनि संवैधानिक राज संस्था, हिन्दू राज्य, अखण्ड नेपालको पक्षधर व्यक्तित्व भएको कारणले गर्दा मेरो विचारसँग मिल्ने कार्यक्रममा कसैले पनि निम्ता गर्यो भने जान्छु। त यसको मतलब जसले जुन जुन कार्यक्रममा बोलाउलान् म त्यहाँ त्यहाँ सधैँभरि गइराख्ने होइन। किन होइन भने एक त म आफू व्यावसायिक मान्छे, त्यो हिसाबमा जाने अवस्था भएन, र अर्को कुरा के हो भने मेरो विचार, मेरो धारणा, मेरो दृष्टिकोणसँग उहाँहरूलाई आवश्यकता वाञ्छनीयता भयो भने खबर गर्नुहुन्थ्यो होला। उहाँहरूले खबर पनि गर्नु भएन। खबर गरेको भए पनि अब मुद्दा झगडाका कुराहरू सडकमा जे भाषण गरौँला, व्यवहारमा चाहिँ आफू कानुन व्यवसायी भएर जनताको मुद्दा झगडा लथालिङ्ग छोडेर हिँड्दा त फेरि त्यो जस्तो अनैतिक त अर्को काम हुँदैन। यसै कारणले गर्दा भनेको भए हुनसक्छ म मेरो आफ्नो सेड्युल मिलाएर जान पनि सक्थेँ होला, तर मलाई उहाँहरूले केही भन्नुभएको छैन, मेरो जानकारीमा पनि छैन।
उनले गरेका कार्यक्रमलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले, कसरी हेर्नुहुन्छ?
होइन, कार्यक्रम त ठिकै छ, उहाँहरूले गर्दै गर्नु भइराखेको छ। संवैधानिक राज संस्था, हिन्दू राज्य र अखण्ड नेपाल र यो वर्तमान राज्य प्रणाली भ्रष्टहरूको शासन व्यवस्था हो। यो प्रणाली नै भ्रष्ट भयो, यसका सञ्चालकहरू भ्रष्ट भए भनेर त अरू राजनीतिक दलहरूले पनि भनिराखेका छन् र त्यही कुरालाई दुर्गा प्रसाईजीले पनि भन्नुभएको छ भने यो राज्य प्रणालीको विरुद्धमा राजनीतिक दलहरू मात्रै होइन, समाजका अभियन्ताहरू, विद्वान बुद्धिजीवीहरू, लेखक, कलाकार, चिन्तकहरू पनि यो राज्य प्रणालीको विरुद्धमा रहेछन् भन्ने कुराको हकमा उहाँहरूले गर्नुभएको कुराको लागि मेरो सकारात्मक धारणा छ।
यो वित्तीय अराजकता बढाए उनले, जोखिमलाई बढाइदिए, अहिले ब्याङ्कहरूका अफवाहहरू उनले फैलाए आदि इत्यादि उनीमाथि आरोप पनि छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? दुर्गा प्रसाईले वित्तीय अराजकतालाई फैलाउने काम गरे भन्ने उनीमाथि आरोप पनि छ र कारबाहीका लागि ब्याङ्कर्स एसोसिएसनहरूले का छाता सङ्गठनहरूले विज्ञप्ति जारी गरेको स्थिति पनि छ।
वास्तवमा तर देशमा नचाहिने कुराको तपाईँले अराजकता, आर्थिक अराजकता, आर्थिक उद्दण्डता, उग्रता अत्यन्त संवेदनशील विषय हो। अहिले हामी यो रेडियो टेलिभिजनमा म सधैँ सुन्छु, विदेशबाट पैसा पठाउँदा आइएमई माने है कोनी के आदि इत्यादि भन्ने, हाम्रा विदेशमा गएर बसेका लाखौँ लाख नेपाली युवा श्रमिक भाइहरूको रेमिटेन्सले मुलुक चल्ने अनि त्यो रेमिटेन्स पठाएर नेपालमा पठाएर नेपालमा भएका आफ्ना आमा बुवा जे जस्ता छन् उहाँहरूलाई पालन पोषण गर्ने कुरामा आर्थिक अराजकताको कुरा उठाउँदा त्यसलाई आधार र कारणसहित प्रस्तुत गरिएन भने त्यो वास्तवमा राज्यको निमित्त अत्यन्त ठुलो दुर्भाग्य र अत्यन्त ठुलो कसुरदारको कार्यवाही हुन सक्छ अथवा त्यो अभियोग हुन सक्छ। यसै कारणले गर्दाखेरि अब तपाईँले ब्याङ्क वित्तीय संस्थाको बारेमा आपत्ति उठाउनुभयो, मान्छेहरूको लाखौँ करोडौँ रुपियाँ ब्याङ्कमा निक्षेप होला, मान्छेहरूले आफ्नो उद्योग धन्दा कल कारखाना गर्न चलाउनका लागि ब्याङ्कबाट केही ऋण लिएका होलान्, अनि त्यसको बारेमा तपाईँले अनअथराइज, अनधिकृत, अनाधिकारिक रूपबाट कुरा उठाउनु भयो भने मैले 2 लाख 5 लाख निक्षेप राखेको होला, तपाईँले 2 लाख 5 लाख त्यही निक्षेप ऋण लिएर व्यवहार चलाउनु भएको होला, तपाईँले ब्याङ्कलाई पैसा तिर्नु भएन भने त मेरो निक्षेप डुबेन भने। यसै कारणले यस्ता संवेदनशील कुरामा राज्य पनि जिम्मेवार हुनुपर्छ र हामी समाजका सबै नागरिकहरू जिम्मेवार हुनुपर्छ। नभए अमुक ठाउँमा अमुक मान्छेले अमुक रकम अमुक कानुनको विरुद्ध प्रतिकूल गरेर यो काम कार्यवाही गर्यो भन्ने कुरा भन्न सक्नुपर्छ। होइन भने अब पोलिटिकल स्टन्टको लागि अथवा कसैसँगको कुनै कुरालाई आफ्नो तिक्तता मेट्नका लागि यति जवाबदेही विहीन प्रश्नहरू चाहिँ कसैले पनि राख्नु हुँदैन।
त्यसमा दुर्गा प्रसाईले अलि असंवेदनशील र गैर जिम्मेवार ढङ्गले बोलेकै हुन् भन्ने आशय हो तपाईँको?
होइन, मैले फेरि पनि तपाईँलाई भने दुर्गा प्रसाईले मात्रै होइन, ब्याङ्कमा रहेको निक्षेप आदि इत्यादि जे छ समाज चल्ने, तपाईँले पनि 2-4 रुपियाँ कमाएर 2-4 पैसा ब्याज स्याजको लागि ब्याङ्कमा जे निक्षेप राख्नु भएको होला, अनि त्यही निक्षेप मध्येबाट ब्याङ्कले अर्को कुनै नेपाली नागरिकलाई कुनै उद्योग धन्दा कल कारखाना गर्नलाई ऋण लगानी गरेको होला। अब त्यो ब्याङ्कको कारोबारलाई आधारहीन तरिकाले आक्षेप गरियो भने त्यो निक्षेप राख्ने मान्छेको सम्पत्ति के हुन्छ? विदेशबाट रेमिटेन्स पठाउने मान्छेको कुरा के हुन्छ? अहिले मैले सुनेसम्म विदेशमा काम गर्ने नेपाली नागरिकहरूले विदेशी हिसाबमै नेपालमा खाता खोल्यो भने उनीहरूलाई नेपाली रुपियाँमा हामीले राखेको निक्षेपभन्दा 2-4% बढी ब्याज दिने गरेको छ। किनभने देशमा विदेशी मुद्राको सञ्चित आओस् बढोस् भन्ने अभिप्रायले गरेको हुनसक्छ। तर अब विदेशमा मेरो भाइ छ, छोरा छ, कोनी के छ, होइन विदेशी मुद्रामा पैसा नपठाऊ, त्यो जम्मा नगर भन्ने हो भने त ए यो ब्याङ्क कहिले डुब्छ खाइदिन्छ भन्ने भने देशमा डलरको सञ्चित पनि भएन। अनि त्यहाँबाट मेरो भाइ छोराले त्यो डलरमा राखेको डलरकै ब्याज तिर्छु भन्थ्यो ब्याङ्कले, त्यो पनि पाउने भएन। अनि होइन त्यहाँ मेरो बाबु आमा काका बुवा आदि इत्यादि हुनुहुन्छ, त्यो ब्याङ्कबाट यति पैसा मेरो बाबु आमा काका बाबुलाई दिए भन्दा त्यो लिन पनि पाइएन। र विदेशी सञ्चित, विदेशी मुद्राको सञ्चितमा अवरोध आयो भने देशै आयातले धानेको छ। भात खाने चामल विदेशबाट आयात गर्नुपर्छ भने चाहिँ डलर तिर्नु परेन, त्यो डलर कसले कमाइदिएछ? यिनै वैदेशिक रोजगारमा जाने साथीभाइहरूले होइन? राज्यको वैदेशिक मुद्रा आर्जन गर्ने के ताकत छ? त्यसैले गर्दा देशको यति संवेदनशील परिस्थितिलाई जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ मैले भने हो। र त्यो गैर जिम्मेवार प्रस्तुतिबाट अगाडि बढियो, त्यो गैर जिम्मेवारीपनालाई साथसँग दियो र समाजप्रतिको जवाबदेहिता भोलि आफूले जवाबदेहिता जिम्मेवारी निर्वाह गर्नु पर्यो। के गर्नुहुन्छ? म सत्तामा भएँ भने आज पनि म आम सञ्चारमा सुन्दै थिएँ, हाम्रो देशका तत्कालीन प्रधानमन्त्रीले केपीजीले 700 कि 600 कति यहाँ स्थानीय अस्पतालहरूको उद्घाटन गर्नुभयो, त्यो आधारभूत स्वास्थ्य सेवाका लागि भन्यो। अब उहाँले उद्घाटन चाहिँ सबै गर्नुभयो, अब अहिले 5वटा पनि कार्यवाही भएको छैन, काम पनि चलेको छैन, जग्गा पनि छैन, भूमि पनि छैन।
त्यो मानिसको स्वास्थ्य जस्तो संवेदनशील विषय के भयो, किन बनेन? र अहिले औषधोपचारको क्षेत्रमा स्तरहीन औषधिको आयात र त्यो औषधि खाएर बिरामी जाति हुने त होइन, त्यो स्तरहीन औषधिको कारणले गर्दा अर्को त्यसको बाई प्रोडक्ट, बाई इफेक्ट, यस्ता खालका कुराहरूमा चाहिँ जिम्मेवार हुनुपर्छ। राजनीतिक रूपले कसैसँग सैद्धान्तिक निष्ठा राख्ने नराख्ने, यो राज्य प्रणाली रुचाउने नरुचाउने आफ्नो कुरा हो, तर राष्ट्रको जीवन र नागरिकको जीवनसँगका कुराहरूमा चाहिँ संवेदनशील हुनुपर्छ।
यो पछिल्लो समय संसद भवनभित्रै छिरेर लघुवित्त पीडितहरूले प्रदर्शन गरेको स्थितिले गर्दा अहिले सुरक्षा चुनौती बढ्यो भन्ने सरकारलाई एउटा टाउको दुखाइ त्यो बनेको छ, सरकारको टाउको दुखाइ त्यो बनेको छ भने अर्कातिर आक्रोश त्यो ढङ्गले अगाडि गइराख्दा के होला भन्ने पनि आइराखेको छ। त्यो घटनालाई कसरी लिनुहुन्छ तपाईँ?
मैले चाहिँ यसलाई अलि स्ट्राटेजिक रूपबाट लिएको छु। यो सुरक्षा चुनौती बढेको हुँदै होइन, त्यो सुरक्षा निकायमा बसेका मान्छेहरूले पनि यो मिटर ब्याज पीडितहरू, यो जे जे लघुवित्त सहकारीद्वारा पीडितहरू छन्, तिनै हाम्रा नेपाल प्रहरीका घर परिवार, भाइ छोरा, आमा दिदी बहिनीहरू पनि प्रताडित छन् भनेर मलाई लाग्छ त्यसको सङ्केत हो कि भन्ने लाग्छ। होइन भनेदेखि यहाँ माइती घरमा प्रदर्शन गर्न आउँदाखेरि निषेधित एरिया भनेर कोही आउन सक्दैन, संसद भवन भित्र चाहिँ छिर्न सक्छ र भने।
तर त्यहाँ छिरेको देखियो, प्रदर्शन गरे,
मैले भनेको कुरा तपाईँलाई मैले भन्न जाने जस्तो लागिराखेको छैन
होइन मैले बुझेँ, तर त्यहाँ त जिम्मेवारी नै खोसियो नि त प्रहरीको,
हो। त्यसै कारणले गर्दाखेरि अब तपाईँ खोज्दै जानुहुन्छ म्याकबेथ भन्दा कहिलेकाहीँ यो गर्दा गर्दै मान्छेले जति तपाईँ निरङ्कुश बन्दै जानुहुन्छ उति शत्रुता बढ्दै जान्छ र त्यो शत्रुताले तपाईँलाई तबसम्म आक्रमण गर्न सक्दैन जबसम्म बैरीभन्दा बलियो तपाईँ रहिरहनुहुन्छ। र तपाईँ जुन दिन बैरीभन्दा तपाईँ दुब्लो हुनुहुन्छ तपाईँलाई बैरीले आक्रमण गर्छ। यसै कारणले विदुर नीतिमा पनि भन्छ, जबसम्म तपाईँ बैरीभन्दा दुब्लो हुनुहुन्छ बैरीलाई काँधमा राखेर हिँड्नुहोस्, जुन दिन त्योभन्दा बलियो हुनुहुन्छ त्यसलाई माटोको घडालाई ढुङ्गामा हालेर फुटाइदिए जस्तो फुटाइदिनुहोस् भनेपछि यो सारा गतिविधिले गर्दा अब राज्य सत्ता त एक एक गर्दै क्षत विक्षत हुँदैछ नि। ती मन्त्रीहरूको त्यो गोली हानेर मान्छे मारेका मान्छेहरूको हेर्नुहोस्, संसदमा सहकार्य गरेको गठबन्धनको दलको नेताले 18 करोड तैँले घुस खानको लागि जहाज किनिस् भन्छ, तैँले दुई दुईवटा मान्छे मारेको कहिले राजीनामा गर्छस् भन्छ, तँ झन्डा हल्लाएर टेरामेक्स प्रविधिमा त्यहाँ अख्तियारमा बयान गर्न जाने भन्छ। अपराधीको अब तपाईँ तर्सिँदै हुनुहुन्छ अब होइन यो पनि। अनि जहिले प्रधानमन्त्रीजी निर्देशन दिनुहुन्छ केही पनि लाग्दैन। यो त्यसैले यो राज्य प्रणालीको अन्त्यको लक्षण हो। होइन भने सबैतिर त्यत्रो सुरक्षा गर्ने प्रहरी त्यहाँनिर चुकेको हुँदै होइन।
प्रहरीले सघाएकै हो त्यो आन्दोलनलाई।
म त्यसरी बुझ्छु,
समग्रमा अब नि कसरी
उनले गरेको हो, मेरो कथन यो होइन, म चाहिँ त्यसरी बुझ्छु।
अब कसरी जान्छ अबको राजनीतिक परिस्थिति तपाईँले देख्दा?
अबको राजनीतिक
अब एमाले पनि यो गठबन्धन तोड्न असफल भएको देखियो। महासमितिको बैठकका निर्णय बोकेर ब्रिफिङ गर्न शेरबहादुर देउवा आफ्नो पार्टीको निर्णय बोकेर बालुवाटार जानुभयो प्रचण्डसँग भेट्न भन्ने पनि समाचार आइरहेछ। भनेपछि उहाँहरू आपसमा अझ भएका शङ्काहरू निवारणका निम्ति प्रतिवेदन र दस्तावेजै बोकेर शेरबहादुर देउवा काङ्ग्रेसका डकुमेन्ट बोकेर उहाँ जाँदै हुनुहुन्छ। भनेपछि अब एमाले पनि यो गठबन्धन तोडेर दायाँ बायाँ खेलो, सत्ताको खेलो, रोटी सेक्ने कुरामा असफल भयो, यो यत्तिकै अगाडि जान्छ भन्ने कुरा हो कि यसमा अब अर्को परिस्थिति आउँछ बताउनु?
त्यसैले महासमितिको बैठकले जे निर्णय गर्यो त्यो मैले अरू आम सञ्चारमा भनेको छु, त्यो एक पतित, अनैतिक, अराजनीतिक। 84 को निर्वाचनमा तपाईँ गठबन्धनमा नजाने, तर 80 र 81 82 83 सम्म तपाईँ गठबन्धनमा गइराख्ने हुन्। यदि यो नैतिक र राजनीतिक छ र सक्षम गठबन्धन हो भने 84मा किन नजाने? होइन, यो गठबन्धनबाट अब जानु हुँदैन, यो त नेपाली काङ्ग्रेसको साख खतम भयो, 84मा हामी गर्दैनौँ भन्यो भने अब 80देखि 84सम्म चाहिँ नेपाली काङ्ग्रेसको साख डुबाइरहने, यस्तो पनि महासमिति हुन्छ। र त्यसमा पनि यो राज्य व्यवस्थाको विरुद्धमै चर्चा त प्रशस्त आए, संवैधानिक यो के अरे हिन्दू राष्ट्रवाला प्रश्न त पर्याप्त आए। त्यहीँभित्र पनि बीपी कोइराला, गणेशमान लाइनका संवैधानिक राज संस्थावाला त्यत्तिकै, लक्ष्मण घिमिरेजी जस्ता मान्छेहरू त त्यत्तिकै छन्।
यो भारतका पूर्व सुरक्षा अधिकारीहरूले प्रचण्ड हाम्रो घोडा हो, भरपर्दो भारतको घोडा हो, अब त उनी चाहिँ भरपर्दा छन्, अब तबेलामा चाहिँ देउवालाई राख्नुपर्छ भन्नसम्म लेख्न भ्याए। अब एकातिर त्यो छ स्थिति, अर्कातिर अब यो देशभित्र सञ्चालन गर्न नसकेर प्रचण्ड निर्देशन बाहेक केही पनि गर्न नसक्ने, निर्देशन पनि कार्यान्वयन हुन नसक्ने स्थितिमा प्रचण्डजीको शासन अहिले भोग्नु परेको स्थिति छ। भनेपछि अब परिस्थिति कता जान्छ त विष्णु सर, बताइदिनुहोस् त जाँदा जाँदै छोटकरीमा।
त्यसैले मैले सुरुमै भनेको छु, मङ्सिर 4 गतेको निर्वाचनको नतिजादेखि नै यो पार्लियामेन्ट यसले काम गर्न सक्दैन र जुनसुकै बेला पनि यसको अन्त्य हुन्छ मैले भनेको थिएँ, त्यो अन्त्यको नजिक आइराखेको छ। र अब यो पार्लियामेन्टको डिजोल्युसनको एउटा यो अवस्था छ भने कुनै पनि राजनीतिक दलको जनतामा धरातल रहेन। दुर्गा प्रसाईवाला कुरा हामीले जे गऱ्यौँ, राज संस्थावादी हौँ भन्नेहरूले देशभरि राजाको अभिनन्दन गरेका जे कुराहरू हामी हेरिराखेका छौँ र राज संस्थावादीहरूले आन्दोलन गरेका कुरालाई पनि हेरिराखेका छौँ, यो राज्य प्रणालीको अन्त्यको सङ्केत हो भन्ने कुरा अहिले म तपाईँलाई निवेदन गर्छु।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दुर्गा प्रसाईको सभामा तपाईँले पनि सम्बोधन गरेको देख्यौँ हामीले 1 गते, फागुन 1 गते। आज पनि दुर्गा प्रसाईले झापामा भव्य कार्यक्रम सम्पन्न गरे, एक खालको राम्रै जनमानस उपस्थिति देखियो, तर तपाईँ चाहिँ त्यहाँ सहभागी हुनु भएन। अब दुर्गा प्रसाईको अभियानसँग तपाईँ पछि हट्नु भएको हो या तपाईँ किन जानु भएन, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। म दुर्गा प्रसाईजीको अभियानसँग संलग्न रहेको, सम्बद्ध रहेको कुनै जिम्मेवारीको व्यक्ति होइन। एउटा राजनीतिक विश्लेषक भन्नुहोस् अथवा वरिष्ठ अधिवक्ता भन्नुहोस्, त्यसलाई मध्यनजर राखेर र म आफू पनि संवैधानिक राज संस्था, हिन्दू राज्य, अखण्ड नेपालको पक्षधर व्यक्तित्व भएको कारणले गर्दा मेरो विचारसँग मिल्ने कार्यक्रममा कसैले पनि निम्ता गर्यो भने जान्छु। त यसको मतलब जसले जुन जुन कार्यक्रममा बोलाउलान् म त्यहाँ त्यहाँ सधैँभरि गइराख्ने होइन। किन होइन भने एक त म आफू व्यावसायिक मान्छे, त्यो हिसाबमा जाने अवस्था भएन, र अर्को कुरा के हो भने मेरो विचार, मेरो धारणा, मेरो दृष्टिकोणसँग उहाँहरूलाई आवश्यकता वाञ्छनीयता भयो भने खबर गर्नुहुन्थ्यो होला। उहाँहरूले खबर पनि गर्नु भएन। खबर गरेको भए पनि अब मुद्दा झगडाका कुराहरू सडकमा जे भाषण गरौँला, व्यवहारमा चाहिँ आफू कानुन व्यवसायी भएर जनताको मुद्दा झगडा लथालिङ्ग छोडेर हिँड्दा त फेरि त्यो जस्तो अनैतिक त अर्को काम हुँदैन। यसै कारणले गर्दा भनेको भए हुनसक्छ म मेरो आफ्नो सेड्युल मिलाएर जान पनि सक्थेँ होला, तर मलाई उहाँहरूले केही भन्नुभएको छैन, मेरो जानकारीमा पनि छैन।
उनले गरेका कार्यक्रमलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले, कसरी हेर्नुहुन्छ?
होइन, कार्यक्रम त ठिकै छ, उहाँहरूले गर्दै गर्नु भइराखेको छ। संवैधानिक राज संस्था, हिन्दू राज्य र अखण्ड नेपाल र यो वर्तमान राज्य प्रणाली भ्रष्टहरूको शासन व्यवस्था हो। यो प्रणाली नै भ्रष्ट भयो, यसका सञ्चालकहरू भ्रष्ट भए भनेर त अरू राजनीतिक दलहरूले पनि भनिराखेका छन् र त्यही कुरालाई दुर्गा प्रसाईजीले पनि भन्नुभएको छ भने यो राज्य प्रणालीको विरुद्धमा राजनीतिक दलहरू मात्रै होइन, समाजका अभियन्ताहरू, विद्वान बुद्धिजीवीहरू, लेखक, कलाकार, चिन्तकहरू पनि यो राज्य प्रणालीको विरुद्धमा रहेछन् भन्ने कुराको हकमा उहाँहरूले गर्नुभएको कुराको लागि मेरो सकारात्मक धारणा छ।
यो वित्तीय अराजकता बढाए उनले, जोखिमलाई बढाइदिए, अहिले ब्याङ्कहरूका अफवाहहरू उनले फैलाए आदि इत्यादि उनीमाथि आरोप पनि छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? दुर्गा प्रसाईले वित्तीय अराजकतालाई फैलाउने काम गरे भन्ने उनीमाथि आरोप पनि छ र कारबाहीका लागि ब्याङ्कर्स एसोसिएसनहरूले का छाता सङ्गठनहरूले विज्ञप्ति जारी गरेको स्थिति पनि छ।
वास्तवमा तर देशमा नचाहिने कुराको तपाईले अराजकता, आर्थिक अराजकता, आर्थिक उद्दण्डता, उग्रता अत्यन्त संवेदनशील विषय हो। अहिले हामी यो रेडियो टेलिभिजनमा म सधैँ सुन्छु, विदेशबाट पैसा पठाउँदा आइएमई माने है कोनी के आदि इत्यादि भन्ने, हाम्रा विदेशमा गएर बसेका लाखौँ लाख नेपाली युवा श्रमिक भाइहरूको रेमिटेन्सले मुलुक चल्ने, अनि त्यो रेमिटेन्स पठाएर नेपालमा पठाएर नेपालमा भएका आफ्ना आमा बुवा जे जस्ता छन् उहाँहरूलाई पालन पोषण गर्ने कुरामा आर्थिक अराजकताको कुरा उठाउँदा त्यसलाई आधार र कारणसहित प्रस्तुत गरिएन भने त्यो वास्तवमा राज्यको निमित्त अत्यन्त ठुलो दुर्भाग्य र अत्यन्त ठुलो कसुरदारको कार्यवाही हुन सक्छ अथवा त्यो अभियोग हुन सक्छ। यसै कारणले गर्दाखेरि अब तपाईँले ब्याङ्क वित्तीय संस्थाको बारेमा आपत्ति उठाउनुभयो, मान्छेहरूको लाखौँ करोडौँ रुपियाँ ब्याङ्कमा निक्षेप होला, मान्छेहरूले आफ्नो उद्योग धन्दा कल कारखाना गर्न चलाउनका लागि ब्याङ्कबाट केही ऋण लिएका होलान्, अनि त्यसको बारेमा तपाईँले अनअथराइज, अनधिकृत, अनाधिकारिक रूपबाट कुरा उठाउनु भयो भने मैले 2 लाख 5 लाख निक्षेप राखेको होला, तपाईँले 2 लाख 5 लाख त्यही निक्षेप ऋण लिएर व्यवहार चलाउनु भएको होला, तपाईँले ब्याङ्कलाई पैसा तिर्नु भएन भने त मेरो निक्षेप डुबेन भने। यसै कारणले यस्ता संवेदनशील कुरामा राज्य पनि जिम्मेवार हुनुपर्छ र हामी समाजका सबै नागरिकहरू जिम्मेवार हुनुपर्छ। नभए अमुक ठाउँमा अमुक मान्छेले अमुक रकम अमुक कानुनको विरुद्ध प्रतिकूल गरेर यो काम कार्यवाही गर्यो भन्ने कुरा भन्न सक्नुपर्छ। होइन भने अब पोलिटिकल स्टन्टको लागि अथवा कसैसँगको कुनै कुरालाई आफ्नो तिक्तता मेट्नका लागि यति जवाबदेही विहीन प्रश्नहरू चाहिँ कसैले पनि राख्नु हुँदैन।
त्यसमा दुर्गा प्रसाईले अलि असंवेदनशील र गैर जिम्मेवार ढङ्गले बोलेकै हुन् भन्ने आशय हो तपाईँको?
होइन, मैले फेरि पनि तपाईँलाई भने दुर्गा प्रसाईले मात्रै होइन, ब्याङ्कमा रहेको निक्षेप आदि इत्यादि जे छ समाज चल्ने, तपाईँले पनि 2-4 रुपियाँ कमाएर 2-4 पैसा ब्याज स्याजको लागि ब्याङ्कमा जे निक्षेप राख्नु भएको होला, अनि त्यही निक्षेप मध्येबाट ब्याङ्कले अर्को कुनै नेपाली नागरिकलाई कुनै उद्योग धन्दा कल कारखाना गर्नलाई ऋण लगानी गरेको होला। अब त्यो ब्याङ्कको कारोबारलाई आधारहीन तरिकाले आक्षेप गरियो भने त्यो निक्षेप राख्ने मान्छेको सम्पत्ति के हुन्छ? विदेशबाट रेमिटेन्स पठाउने मान्छेको कुरा के हुन्छ? अहिले मैले सुनेसम्म विदेशमा काम गर्ने नेपाली नागरिकहरूले विदेशी हिसाबमै नेपालमा खाता खोल्यो भने उनीहरूलाई नेपाली रुपियाँमा हामीले राखेको निक्षेपभन्दा 2-4% बढी ब्याज दिने गरेको छ। किनभने देशमा विदेशी मुद्राको सञ्चित आओस् बढोस् भन्ने अभिप्रायले गरेको हुनसक्छ। तर अब विदेशमा मेरो भाइ छ, छोरा छ, कोनी के छ, होइन विदेशी मुद्रामा पैसा नपठाऊ, त्यो जम्मा नगर भन्ने हो भने त ए यो ब्याङ्क कहिले डुब्छ खाइदिन्छ भन्ने भने देशमा डलरको सञ्चित पनि भएन। अनि त्यहाँबाट मेरो भाइ छोराले त्यो डलरमा राखेको डलरकै ब्याज तिर्छु भन्थ्यो ब्याङ्कले, त्यो पनि पाउने भएन। अनि होइन त्यहाँ मेरो बाबु आमा काका बुवा आदि इत्यादि हुनुहुन्छ, त्यो ब्याङ्कबाट यति पैसा मेरो बाबु आमा काका बाबुलाई दिए भन्दा त्यो लिन पनि पाइएन। र विदेशी सञ्चित, विदेशी मुद्राको सञ्चितमा अवरोध आयो भने देशै आयातले धानेको छ। भात खाने चामल विदेशबाट आयात गर्नुपर्छ भने चाहिँ डलर तिर्नु परेन, त्यो डलर कसले कमाइदिएछ? यिनै वैदेशिक रोजगारमा जाने साथीभाइहरूले होइन? राज्यको वैदेशिक मुद्रा आर्जन गर्ने के ताकत छ? त्यसैले गर्दा देशको यति संवेदनशील परिस्थितिलाई जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ मैले भने हो। र त्यो गैर जिम्मेवार प्रस्तुतिबाट अगाडि बढियो, त्यो गैर जिम्मेवारीपनालाई साथसँग दियो र समाजप्रतिको जवाबदेहिता, भोलि आफूले जवाबदेहिता जिम्मेवारी निर्वाह गर्नु पर्यो। के गर्नुहुन्छ? म सत्तामा भएँ भने आज पनि म आम सञ्चारमा सुन्दै थिएँ, हाम्रो देशका तत्कालीन प्रधानमन्त्रीले केपीजीले 700 कि 600 कति स्थानीय अस्पतालहरूको उद्घाटन गर्नुभयो, त्यो आधारभूत स्वास्थ्य सेवाका लागि भन्यो। अब उहाँले उद्घाटन चाहिँ सबै गर्नुभयो, अब अहिले 5वटा पनि कार्यवाही भएको छैन, काम पनि चलेको छैन, जग्गा पनि छैन, भूमि पनि छैन। त्यो मानिसको स्वास्थ्य जस्तो संवेदनशील विषय के भयो, किन बनेन? र अहिले औषधोपचारको क्षेत्रमा स्तरहीन औषधिको आयात र त्यो औषधि खाएर बिरामी जाति हुने त होइन, त्यो स्तरहीन औषधिको कारणले गर्दा अर्को त्यसको बाई प्रोडक्ट, बाई इफेक्ट, यस्ता खालका कुराहरूमा चाहिँ जिम्मेवार हुनुपर्छ। राजनीतिक रूपले कसैसँग सैद्धान्तिक निष्ठा राख्ने नराख्ने, यो राज्य प्रणाली रुचाउने नरुचाउने आफ्नो कुरा हो, तर राष्ट्रको जीवन र नागरिकको जीवनसँगका कुराहरूमा चाहिँ संवेदनशील हुनुपर्छ।
यो पछिल्लो समय संसद भवनभित्रै छिरेर लघुवित्त पीडितहरूले प्रदर्शन गरेको स्थितिले गर्दा अहिले सुरक्षा चुनौती बढ्यो भन्ने सरकारलाई एउटा टाउको दुखाइ त्यो बनेको छ, सरकारको टाउको दुखाइ त्यो बनेको छ भने अर्कातिर आक्रोश त्यो ढङ्गले अगाडि गइराख्दा के होला भन्ने पनि आइराखेको छ। त्यो घटनालाई कसरी लिनुहुन्छ तपाईँ?
मैले चाहिँ यसलाई अलि स्ट्राटेजिक रूपबाट लिएको छु। यो सुरक्षा चुनौती बढेको हुँदै होइन, त्यो सुरक्षा निकायमा बसेका मान्छेहरूले पनि यो मिटर ब्याज पीडितहरू, यो जे जे लघुवित्त सहकारीद्वारा पीडितहरू छन्, तिनै हाम्रा नेपाल प्रहरीका घर परिवार, भाइ छोरा, आमा दिदी बहिनीहरू पनि प्रताडित छन् भनेर मलाई लाग्छ त्यसको सङ्केत हो कि भन्ने लाग्छ। होइन भनेदेखि यहाँ माइती घरमा प्रदर्शन गर्न आउँदाखेरि निषेधित एरिया भनेर कोही आउन सक्दैन, संसद भवन छिर्न भित्र चाहिँ छिर्न सक्छ र भने।
तर त्यहाँ छिरेको देखियो, प्रदर्शन गरे,
मैले भनेको कुरा तपाईँलाई मैले भन्न जाने जस्तो लागिराखेको छैन
होइन मैले बुझेँ, तर त्यहाँ त जिम्मेवारी नै खोसियो नि त प्रहरीको,
हो। त्यसै कारणले गर्दाखेरि अब तपाईँ खोज्दै जानुहुन्छ म्याकबेथ भन्दा कहिलेकाहीँ यो गर्दा गर्दै मान्छेले जति तपाईँ निरङ्कुश बन्दै जानुहुन्छ उति शत्रुता बढ्दै जान्छ र त्यो शत्रुताले तपाईँलाई तबसम्म आक्रमण गर्न सक्दैन जबसम्म बैरीभन्दा बलियो तपाईँ रहिरहनुहुन्छ। र तपाईँ जुन दिन बैरीभन्दा तपाईँ दुब्लो हुनुहुन्छ तपाईँलाई बैरीले आक्रमण गर्छ। यसै कारणले विदुर नीतिमा पनि भन्छ, जबसम्म तपाईँ बैरीभन्दा दुब्लो हुनुहुन्छ बैरीलाई काँधमा राखेर हिँड्नुहोस्, जुन दिन त्योभन्दा बलियो हुनुहुन्छ त्यसलाई माटोको घडालाई ढुङ्गामा हालेर फुटाइदिए जस्तो फुटाइदिनुहोस् भनेपछि यो सारा गतिविधिले गर्दा अब राज्य सत्ता त एक एक गर्दै छत विच्छेद हुँदैछ नि। ती मन्त्रीहरूको त्यो गोली हानेर मान्छे मारेका मान्छेहरूको हेर्नुहोस्, संसदमा सहकार्य गरेको गठबन्धनको दलको नेताले 18 करोड तैँले घुस खानको लागि जहाज किनिस् भन्छ, तैँले दुई दुईवटा मान्छे मारेको कहिले राजीनामा गर्छस् भन्छ, तँ झन्डा हल्लाएर टेरामेक्स प्रविधिमा त्यहाँ अख्तियारमा बयान गर्न जाने भन्छ। अपराधीको अब तपाईँ तर्सिँदै हुनुहुन्छ अब होइन यो पनि। अनि जहिले प्रधानमन्त्रीजी निर्देशन दिनुहुन्छ केही पनि लाग्दैन। यो त्यसैले यो राज्य प्रणालीको अन्त्यको लक्षण हो। होइन भने सबैतिर त्यत्रो सुरक्षा गर्ने प्रहरी त्यहाँनिर चुकेको हुँदै होइन।
प्रहरीले सघाएकै हो त्यो आन्दोलनलाई।
म त्यसरी बुझ्छु।
समग्रमा अब नि कसरी
उनले गरेको हो, मेरो कथन यो होइन, म चाहिँ त्यसरी बुझ्छु।
अब कसरी जान्छ अबको राजनीतिक परिस्थिति तपाईँले देख्दा?
अबको राजनीतिक
अब एमाले पनि यो गठबन्धन तोड्न असफल भएको देखियो। महासमितिको बैठकका निर्णय बोकेर ब्रिफिङ गर्न शेरबहादुर देउवा आफ्नो पार्टीको निर्णय बोकेर बालुवाटार जानुभयो प्रचण्डसँग भेट्न भन्ने पनि समाचार आइरहेछ। भनेपछि उहाँहरू आपसमा अझ भएका शङ्काहरू निवारणका निम्ति प्रतिवेदन र दस्तावेजै बोकेर शेरबहादुर देउवा काङ्ग्रेसका डकुमेन्ट बोकेर उहाँ जाँदै हुनुहुन्छ। भनेपछि अब एमाले पनि यो गठबन्धन तोडेर दायाँ बायाँ खेलो, सत्ताको खेलो, रोटी सेक्ने कुरामा असफल भयो, यो यत्तिकै अगाडि जान्छ भन्ने कुरा हो कि यसमा अब अर्को परिस्थिति आउँछ बताउनु?
त्यसैले महासमितिको बैठकले जे निर्णय गर्यो त्यो मैले अरू आम सञ्चारमा भनेको छु, त्यो एक पतित, अनैतिक, अराजनीतिक। 84 को निर्वाचनमा तपाईँ गठबन्धनमा नजाने, तर 80 र 81, 82, 83 सम्म तपाईँ गठबन्धनमा गइराख्ने हुन्। यदि यो नैतिक र राजनीतिक छ र सक्षम गठबन्धन हो भने 84मा किन नजाने? होइन, यो गठबन्धनबाट अब जानु हुँदैन, यो त नेपाली काङ्ग्रेसको साख खतम भयो, 84मा हामी गर्दैनौँ भन्यो भने अब 80देखि 84सम्म चाहिँ नेपाली काङ्ग्रेसको साख डुबाइरहने, यस्तो पनि महासमिति हुन्छ। र त्यसमा पनि यो राज्य व्यवस्थाको विरुद्धमै चर्चा त प्रशस्त आए, संवैधानिक यो के अरे हिन्दू राष्ट्रवाला प्रश्न त पर्याप्त आए। त्यहीँभित्र पनि बीपी कोइराला, गणेशमान लाइनका संवैधानिक राज संस्थावाला त्यत्तिकै, लक्ष्मण घिमिरेजी जस्ता मान्छेहरू त त्यत्तिकै छन्।
यो भारतका पूर्व सुरक्षा अधिकारीहरूले प्रचण्ड हाम्रो घोडा हो, भरपर्दो भारतको घोडा हो, अब त उनी चाहिँ भरपर्दा छन्, अब तबेलामा चाहिँ देउवालाई राख्नुपर्छ भन्नसम्म लेख्न भ्याए। अब एकातिर त्यो छ स्थिति, अर्कातिर अब यो देशभित्र सञ्चालन गर्न नसकेर प्रचण्ड निर्देशन बाहेक केही पनि गर्न नसक्ने, निर्देशन पनि कार्यान्वयन हुन नसक्ने स्थितिमा प्रचण्डजीको शासन अहिले भोग्नु परेको स्थिति छ। भनेपछि अब परिस्थिति कता जान्छ त विष्णु सर, बताइदिनुहोस् त जाँदा जाँदै छोटकरीमा।
त्यसैले मैले सुरुमै भनेको छु, मङ्सिर 4 गतेको निर्वाचनको नतिजादेखि नै यो पार्लियामेन्ट यसले काम गर्न सक्दैन र जुनसुकै बेला पनि यसको अन्त्य हुन्छ मैले भनेको थिएँ, त्यो अन्त्यको नजिक आइराखेको छ। र अब यो पार्लियामेन्टको डिजोल्युसनको एउटा यो अवस्था छ भने कुनै पनि राजनीतिक दलको जनतामा धरातल रहेन। दुर्गा प्रसाईवाला कुरा हामीले जे गऱ्यौँ, राज संस्थावादी हौँ भन्नेहरूले देशभरि राजाको अभिनन्दन गरेका जे कुराहरू हामी हेरिराखेका छौँ र राज संस्थावादीहरूले आन्दोलन गरेका कुरालाई पनि हेरिराखेका छौँ, यो राज्य प्रणालीको अन्त्यको सङ्केत हो भन्ने कुरा अहिले म तपाईँलाई निवेदन गर्छु।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।